पढाइरहेको छु होइन, पिटी पढाउँछु, स्याट पढाउँछु, आइएल्ट्स पढाउँछु, तर यो क्लासमा पस्नुभन्दा अगाडि चाहिँ मैले पहिला विद्यार्थीलाई के भनिदिनुपर्छ भने सेट your routine होइन। यो उमेरमा भुँडी बढेको राम्रो हुँदैन है, बोसै बोसो छ, अल्छी छ, यति अल्छी छ बाबा, पटक्कै बिहान निन्द्रा खुल्दै खुल्दैन हो, am I right? बिस्तारै त्यसलाई के गर्दै जाने, तोड्दै जाने, एकैचोटि हुँदैन। नम्बर 1। नम्बर 2, सिगरेट खानुहुन्छ भने त्यसलाई तुरन्तै छोड्न कोसिस गर्नुहोस्, एकैचोटि छुट्दैन, बिस्तारै छुट्छ है, बिस्तारै छोड्नुहोस्, नखानुहोस् भन्दिनँ म है। 18 वर्ष उमेर पुगिसकेपछि अब तपाईँको जिन्दगी नै सिगरेट हो भने त मलाई केही छैन, धुवाँ जस्तो उडाउनुहोस् जिन्दगीलाई, कसले के भन्छ र, तपाईँको जिन्दगी हो, it's up to you. तर सिगरेटले के गर्छ त भन्दाखेरि तपाईँको लास्टमा पास हुने बेलामा चाहिँ तपाईँ रनिङमा ब्याक परिदियो भने सिगरेटले गर्दा कत्रो बस्नुभयो जिन्दगीको लागि, अलिकति विचार गर्नुहोस् त। त्यहाँ गएर है खानुहोस्, तर शरीरलाई ह्याम्पर नगर्ने गरी खानुहोस् र बिस्तारै बिस्तारै त्यसलाई छोड्ने। र छोड्ने पनि तरिका छ, साइकोलोजिकल ट्रिक्स के छ त भन्दाखेरि अब तपाईँलाई त्यो सिगरेट जस्तै अर्को मनपर्ने चिज के हुनसक्छ होइन, मनपर्ने चिज के हुनसक्छ। म पनि तपाईँको उमेरमा अब दार्जिलिङमा के भन्छ एनपी कलेजमा पढ्थेँ, यस्ता सिगरेट र यस्ता रम त कति खाइयो कति खाइयो। पछि बिहे गर्दै बिहे गरिसकेपछि चाहिँ म्याडमले अब यो सिगरेट खाएर यो के मुख डुङडुङ बनाउने भन्यो, त्यसपछि अब छोड्ने, अब बानी त लागिसकेको त कसरी छोड्ने, ओहो लो बर्बाद हुने भयो भनेर मैले चाहिँ के गरेँ त भनेर भन्दाखेरि मलाई त्यो जस्तै मनपर्ने अर्को चिज भनेको तपाईँको यो पुस्तकारी भन्ने थाहा छ नि है, पुस्तकारी च्याप्न थालेँ। ल 3 महिना जति चाहिँ त्यो तलतलले अलिकति, किनभने ब्लडबाट त्यो के भन्छ ब्लडमा भएको जुन तपाईँको त्यो हेबिट फर्मेसन भएको चिज भनेको रगतमा हुन्छ तलतल, त्यो रगतको तलतल भनेको 15 दिन मात्रै हो, तपाईँलाई थाहा नहुन सक्छ। साइकोलोजिकल्ली हामी त धेरै हेर्छौँ, यो 15 दिन हो क्या। तपाईँ 15 दिन आफूले आफूलाई होल्ड गरिदिनु भने 16 दिनको दिनमा तपाईँलाई तलतल हराउँछ। त्यसपछि तपाईँले ट्याक्कै स्किप गर्न सक्नुहुन्छ, ताकि भोलिपल्ट तपाईँलाई कुनै त्यो फिजिकल टेस्टिङमा, फिजिकल इन्डुरेन्स टेस्टमा यो खालको समस्या नआओस् है। यो किनभने यङ्स्टरहरूले सिगरेट खान्छ, यसमा दुई मात्रै छैन, कोही सङ्गतले खान्छ, कोही के भन्छ चाहँदा चाहँदै खान्छ, कोही इज्जतका लागि खान्छ, कोही शान देखाउन खान्छ, कोही केटीलाई देखाउन खान्छ, यो हरेक चोकका लागि खान्छ। हेर्नुहोस्, यो के भन्छ एउटै चिजका लागि मात्रै यो सिगरेट खाने भन्ने कुरा छैन, कसैले शान झार्नलाई सिगरेट खान्छ है। तर अब तपाईँ कहाँ आउनु भएको छ त? आर्मी बन्छु भनेर आएको, आफैले सोचेको हो कि कसैले जबरजस्ती गरेको छ? कसैले जबरजस्ती गरेको छ? आफै बन्ने होइन आर्मी। ट्याक्कै यहाँ फुली लगाएर चाहिँ भोलिपल्ट रङ सेलेट हान्दाखेरि त छाती त गर्वले त भक्क फुलेर आफैले हान्नु जस्तो लाग्छ हो। त्यो बन्ने हो भने चाहिँ यस्ता सिगरेट, ल म देशको कुरा गर्छु, तिमी माया माया भन्छौ भन्छु के एउटा। म कहाँ देश बनाउन हिँड्ने मान्छेलाई मायाले रोक्छ र भनेको। परिवार छोडेका छन् देश बनाउने मान्छेले, हो कि होइन भन्नुहोस् त? माया मायाले रोक्दैन कि देश बनाउन हिँडेको मान्छेलाई। यी म युवा वर्गलाई हिँडाउनु हिँडेको मान्छे हो। ए म्याडमले भात खा भन्दा दे तेरो भात छोड्दै भयो भयो हुन्छ नहुने के हो? देश बनाउन युवाहरूलाई बनाउनको लागि हिँडेको मान्छेलाई अब यो भातले रोक्छ भनेको। बाटोमा भेटे जे भेटे त्यही खाउँला। एक दिन चाहिँ म अलिकति भोको बस्दाखेरि हुन त उसको पनि माया होला होइन, मेरो बुढो भोकै किन हिँड्छ भन्ने होला, कराउँछ, उत्पात गर्छ यसरी क्लासमा है। त्यसका लागि त एनर्जी चाहियो होला, एनर्जीको लागि अर्को उपाय गरौँला नि। तर अब यहाँ मेरो 9 बजिसक्यो, अनि त्यसपछि मैले भात खाएर चबाएर बस्नु अरे एउटा हुन्छ नि तरिका हो। त्यसले गर्दाखेरि नानी बाबुहरू हेर्नुहोस् के चाहिँ चाहिन्छ त भन्दाखेरि अब तपाईँको डेडिकेसन चाहिन्छ है। You have to develop professionalism towards army cadet. मुखले होइन, मुखले होइन, बोल्न त यो उमेरमा त फट्टङ गर्दै गरिहाल्छ नि, हुँदैन। तपाईँ जस्तो अर्को आउँछ, कुद्दाखेरि फाल हानेर कुद्छ, नभन्छ झट्यो हो भनेर। अब बिस्तारै हिँडिरहेको छ, कुदिरहेको छु, आउँछ एकदम स्पिडमा। त्यसले त तपाईँलाई उछिट्याउँछ कि उछिट्याउँदैन भन्नुहोस् त? दुवैतर्फ उछिट्यायो, रेसमा पनि उछिट्यायो, तपाईँको भाग्य पनि लिएर गयो। त्यसले गर्दा यस्ता चिजहरू चाहिँ ख्याल गर्नुपर्छ। तपाईँहरू चाहिँ अब त्यो पेसामा लाग्दै हुनुहुन्छ हो। मेरो सालो के छ, तपाईँहरूकै उमेरको हो, ज्याक राइफलमा, दार्जिलिङ हो मेरो ससुराली, ज्याक राइफलमा गयो। एक दिन चाहिँ उसले के गरेछ त मोरलले भन्दा, अब तपाईँहरूको उमेरको केटो त हो, एक्सर्साइजको ट्रेनिङ दौरानमा जुत्तामा लुकाएको रहेछ मोरलले, सिउ के भन्छ खैनी जुत्तामा लुकाएको रहेछ। अनि जङ्गलमा लगेको ट्रेनिङमा यसो साइडमा लगेर खैनी खाँदो रहेछ। त्यसको गुरुले देखेछ। त्यसपछि गुरुले त उल्टङ पुल्टङ उल्टङ पुल्टङ गर भनेछ, नगरी भएन। उल्टङ पुल्टङ गरेर 10 चोटि यसरी डुडुङ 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 गर्दा यसरी गोलो भएर क्राउलिङ गर भनेछ, क्राउलिङ गरेर उठ भनेछ त भुँडी आन्द्रा झन्डै निक्लेको अरे। खैनी त के आन्द्रै झन्डै निक्लेको अरे। हेर त गुरुहरूसँग कस्तो आइडिया रहेछ, ज्यान गए भेना त्यहाँपछि म अब ड्युटीको ट्रेनिङको दौरानमा चाहिँ खैनी खाँदिनँ भन्थ्यो केटोले के। अब ड्युटीमा आइसकेपछि फुल्ली लगाइसकेपछि अनि सेकेन्ड लेफ्टिनेन्ट खाइरहेको छ त होइन। त्यसले गर्दा क्षणिकलाई छोड्नुपर्छ। जिन्दगी तपाईँ आफ्नो के भन्छ भविष्य बनाउनुहोस्, आफ्नो बाटो क्लियर गर्नुहोस्। अनि त्यहाँपछि त तपाईँको जिन्दगी त दुनियाँ छ नि, कति वर्ष बाँच्नुहुन्छ यस्तो एक्सर्साइज गर्ने मान्छे त 100 वर्ष। तपाईँको जिन्दगी त बहुत लामो छ। अनि किन चाहिँ as if there is no tomorrow, भोलि नै आउँदैन जस्तो आजै सबै थोक खाउँ अनि मरौँ, त्यस्तो त हुँदैन होला पक्कै पनि हो। त्यसले गर्दाखेरि अब पहिलो कुरा डेडिकेसन। डेडिकेसन भनेको त बुझ्नुहुन्छ नि होइन, you have to dedicate yourself. It's not so called dedication. So called भनेको फेरि के हो त? कथित। सो कल्ड भनेको चाहिँ ए मान्छेको अगाडि देखाइदिउँ न, ल म जब जुन दिन म आफूले आफूलाई ढाँट्छु नि, त्यहाँदेखिदेखि मेरो पतन सुरु भएको सुरु हुन्छ। त्यहाँदेखि त्यो इन्डिकेसन हो। जुन दिन तपाईँले आफूले आफूलाई ढाँट्यो नि, खाँदिनँ भन्दा भन्दै मान्छेको अगाडि खाँदिनँ भनेर चाहिँ आफू चाहिँ खाएको छ, आफूलाई ढाँटेको ढाँटेन, तपाईँको पतन त्यहाँबाट सुरु हुन्छ। तपाईँ त उठ्नै सक्दैन, कहिलेसम्म ढाँट्नुहुन्छ? त्यो बाहिर नदेखेर हुन्छ र? सिगरेट खाने मान्छेको भित्रपट्टि हेर्नुहोस् न, लङ्समा कति चाहिँ खराबी आइसक्यो, लङ्स त कालो हुँदै जाँदैछ, तपाईँलाई पनि नदेखेको हो त। अनि त्यसले गर्छ कि लङ टर्ममा आनिदिन्छ, प्रोफेसनलिजम तपाईँको धक्का हुन्छ, तपाईँले गर्न खोजेको चिज गर्न सकिँदैन होइन। मसँग पढेको एनपी कलेजको ग्रेजुएटहरू हेर्नुहोस् त, संसारमा कहाँ छैन, दुईजना मात्रै छ धरानको दुईजना। धरानको दुईजना चाहिँ मिस्टर टुवाकेहरू। त्यहाँ हुँदा पनि त्यो रक्सी दुनियाँलाई खुवाउने, त्यो रम खुवाउने त्यही दुईटा हो, मरै पर्दैन त्यो हामीसँग ग्रेजुएसन गरेको। त्यसपछि रक्सी खाँदा खाँदै हामीले त अब ब्याचलर गरेँ, म त यतापट्टि के भन्छ नेपाल आएँ, घर मेरो झापा, नेपाल आएर काठमाडौँ आएँ, पछिबाट त्यसपछि धरानमा हेर्न गएको त अब अहिले बुढीले पनि छोडेछ। हेर्नुहोस् है त्यो मान्छेको भविष्य बिग्रेको हेर्नुहोस् है, बुढीले पनि छोड्यो, छोराछोरीले पनि छोड्यो, हुँदा हुँदा त अब अहिले त फाटेको हाफ प्यान्ट लगाएर बसेको छ। त्यस्तो ग्रेजुएट एनपी कलेजको 1990 भन्दा अगाडिको ग्रेजुएट भनेको त दुनियाँ संसार थर्काइन्छ यार तिनीहरूले। त्यस्तो इङ्ग्लिस बोल्छ, त्यस्तो मजाले पढाउँछ, जहाँ पनि बिक्छ कि त्यो मान्छे। तर किन के कारण के त भयो त भन्दाखेरि अब रक्सी पनि खाएको छ, गाँजा पनि खाएको छ, भाङ पनि खाएको छ, सिगरेट 24 घन्टै छ। अब यो मान्छे कसरी अगाडि बढ्छ तपाईँ आफै बुझ्नुहोस् न। अनि जिन्दगीलाई दाउमा लगायो, सब चिज छोडिदियो। अनि कसले को बस्छ त्यो मान्छेसँग? खेलाची हो र जिन्दगी भनेको केटाकेटी छैन मेरो पछाडि। सोच हुने मान्छेले त म पछाडि त केटाकेटी छ नि त, भोलि त्यो छोराले पनि त गाली गर्ने स्थिति नआओस् भन्ने त सोच्नु परेन भनेको। अहिले पो तपाईँ एक्लै छ त, जिन्दगीभर यसरी एक्लै बस्दैन होला। त्यतिखेर त्यसका लागि चाहिँ तपाईँले के न के गर्नुपर्ने हुन्छ। त्यो भएर तपाईँहरूले अब यो चाहिँ सुरु गर्नुहोस्। अब सरले, हाम्रो राजेन्द्र केसी सरले ठ्याक्कै रुटिन दिनुहुन्छ। 3 बजे उठ्ने भनिसक्नुभयो अघि त्यो मेरो अगाडि, राति 3 बजे उठ्ने। अब म त 4 बजे उठ्छु, तपाईँ 3 बजे उठ्ने। तपाईँ त प्रोफेसन तपाईँहरूको लागि उठ्ने हो नि, मैले त मेरो लागि उठ्ने हो। तपाईँले तपाईँको लागि उठ्ने, तपाईँको भविष्यको लागि उठ्ने, म मेरो ज्यानको लागि मात्रै उठे हो। अब मलाई धेरै अर्थ केही गर्नु छैन, धेरै गरिसकेँ मैले। काठमाडौँका लागि भाडा लिएर आएको मान्छे, बाउले त्यति पढाइदिए ग्रेजुएसनसम्म, त्यहाँपछि आएर अहिले यहाँ घर बनाइसकेँ, अब गाडीमा हिँड्छु। अब त्योभन्दा के चाहियो भनेको एउटा व्यक्तिलाई?
कुद्नुहुन्छ नि सर?
नकुदे के गर्नु? कति सुत्नु त बाबु? गाडीमा हिँड्ने भनेको त कुद्ने टाइम हुँदैन र भनेको। सधैँ कुदिरहनु।
बिहान 1.5 घन्टा बिहान, 1.5 घन्टा बेलुका भन्नुहुन्थ्यो नि।
बिहान 1.5 घन्टा र बेलुका 1.5 घन्टा, त्यो मेरो टाइमिङ भनेको चाहिँ त्यो फिजिकल फिटनेसको टाइमिङ हो।
म त हामीलाई पढाउन कुद्दै आउनुहुन्छ र भनेर।
तपाईँलाई पढाउन कुद्दै आउँदा त अन्त उ त्यो माथि सिँढीमा त कुदेकै हो नि त अलिअलि त, होइन र? मजाक होइन बाबु, मजाक होइन। No, no, not at all. तपाईँले फेरि यसलाई अलिकति हल्का, त्यो हल्का रूपमा लियो है यो बाबुले, हल्का लाइटली लियो है, लाइटली होइन, एकदम ह्याप्पीली लिनु पऱ्यो है यो कुरालाई चाहिँ। हो, तपाईँ लाइटली लिएको हो?
होइन।
लाइटली चाहिँ नलिने, ह्याप्पी लिनुपर्छ।
होइन, सर फिट हुनुहुन्छ हेर्दैखेरि।
ए बाबु, फिट त त्यही भएर त भन्दैछु त तपाईँलाई पनि त्यस्तै। म यो उमेरमा यति फिट छु at the age of 54, 54 वर्षको मान्छे मसँग कुद्छ र? सक्दैन। मेरो साथी सक्दैन। त्यो भएर प्यासेन्स चाहिँ चाहिन्छ है, डेडिकेसन, प्यासन। प्यासन भनेको चाहिँ भित्रैदेखि आउनु पर्यो है। प्यासन भनेको चाहिँ फेरि के हो त? भित्रैदेखि। मलाई आर्मी बन्नु छ, बन्नु छ, सेकेन्ड लेफ्टिनेन्ट बन्नु छ कुनै हालतमा पनि भनेर तपाईँ कोसिस गर्नुहोस् त। ए कोसिस गरिदिएको अब भएन के गर्नु त? होइन होइन, no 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 no, life is not a joke. जिन्दगी भनेको मजाक होइन। अब तपाईँले मजाक गर्न पाउँदैन, किन 12 वर्षसम्म त, 12 क्लाससम्म तपाईँले के गर्यो? यस्तै चिजमा जानुभयो। कतिलाई ठगियो, कतिलाई आफू ठगे, कति कति अरूलाई ठगे, हो यसै गरी जिन्दगी चल्यो। त्यो उमेरको त एक खालको तपाईँको के थियो त, त्यो एक खालको एक्सपिरियन्स थियो, त्यो एज भन्छ। यो एजमा हुन्छ, त्यो बाबुको गल्ती होइन नि त, उसले सरलाई जिस्काउन खोज्यो, एक सर्ट दिइहालौँ के हुँदो रहेछ भनेको। एक सर्ट चाहिँ दिइहाल्यो, तर हामी त बाबु पढाउँदा पढाउँदै 25 वर्ष भइसकेको छ, एउटा सर्टले भेट्दैन। वीरगन्जको मच्छर जस्तो भइसकेका छौँ। वीरगन्जको मच्छरको स्टोरी थाहा छ? थाहा छैन। वीरगन्जमा गएर एकचोटि हेर्नुहोस्, त्यहाँनिर राति तपाईँ सुत्नुहोस्, त्यो मच्छरलाई पङ्खाले घुमाउँछ भनेर, अब माथि उड्यो भने त पङ्खाले उडाइन्छ, यता तल बेडमा क्रिप्लिङ गरेर हिँड्ने बानी बनाइसकेको छ। ल हेर्नुहोस् त, अनि तपाईँको हात आउने बित्तिकै ड्याङ्ग दिइहाल्छ। ल हेर्नुहोस् त टेक्निक, एनिमल्स त इन्सेक्ट त इन्टेलिजेन्ट भइसक्यो, अनि हामी चाहिँ कहिलेसम्म यसरी बस्ने? त्यो भएर उमेर छ, गर्नुहोस्, भविष्य छ। आर्मीमा एकचोटि सेकेन्ड लेफ्टिनेन्ट भएर पसेपछि तपाईँको जिन्दगी हो। फेरि अब यसमा कतिलाई के भन्छ, मेरो त कपालको माया छ, कपालले खान दिन्छ र भनेको त्यो कसैलाई देखाउन हो। म पनि तपाईँको उमेरमा त्यसै गरी कपाल पालेर हिँड्थेँ। अझ म त झन् कन्ट्रास्ट थिएँ दार्जिलिङ सिटीमा। अहिले पनि सोध्नु होला, बब मार्लेको गाना बजाउँदै हिँड्ने, टेप रेकर्डमा यसरी मार्लेको "Yes, I shot the sheriff" भन्दै हिँड्ने। अनि यो के यति लामो लामो कपाल, त्यो हिप्पी कल्चर आयो, त्यो हरे राम हरे कृष्ण मुभीवाला त्यो कल्चर आउँदाखेरि त्यहाँ पनि त्यो कल्चरले छोयो। त्यतिखेर त्यो कल्चरमा यहाँ यहाँ कपाल पालेर हिँड्थे केटाहरूले। म चाहिँ फेरि कन्ट्रास्ट थिएँ, मैले पुरै भेन्डम स्टाइलमा हान्थेँ। भेन्डम भन्ने बुझ्नुहुन्छ नि? हिरो, इङ्ग्लिस के भन्छ त्यो उसको कुङफुको हिरो भेन्डम, त्यो स्टाइलमा मैले कपाल हानिदिएको थिएँ यस्तै आर्मी कटमा। फेरि एउटा कट आएछ, पुरै मान्छेले आर्मी हान्न थाल्यो त्यो भेन्डमको एजमा आएर। मेरो पालो यति लामो कपाल थियो मेरो। तर पछि ब्याचलर मास्टर्स गरिसकेपछि यसो विचार गरेँ, अह कपालले त खान दिँदैन रहेछ। अनि झ्यापझ्याप कपाल हानेर यो प्रोफेसनतिर लागे। अब अहिले हेर्नुहोस् त, मिडल इस्टमा ब्रिटिसले पढाउँछ, खैरेले पढाउँछ पिटिई। तर अहिले एउटा विद्यार्थीलाई मैले पढाउनु सुरु गरेको थिएँ, 32 जना नेपाली विद्यार्थी यहाँबाट पढ्छ अहिले अनलाइनबाट पिटिईको कोर्स। त्यो त ब्रिटिसले पढाउँछ। मेरो त टोन त ब्रिटिस जस्तो छैन, तर म चाहिँ ग्रामेटिकल्ली स्ट्रङ बनाउँदै पढाइदिन्छु। त्यो नेपाली बच्चाहरूलाई त्यो चाहिँ सुइटेबल भयो। बोलीले के हुँदो रहेछ भन्ने कुरा उसले बुझ्यो, किनभने उसलाई त इक्जाम पास गर्नु छ। त्यो भएर पहिलो कुरा चाहिँ हामीले यो चिजलाई ध्यान राखौँ। डेडिकेसन र प्यासन, यो दुईटा चिज तपाईँमा छ, हरेकमा छ। आर्मी बन्छु भएकै दिनदेखि नै सुरु गर्नुपर्छ। डे वान भनेको भोलिदेखि सुरु हुन्छ तपाईँको। अब रनिङमा कहाँ जाने हो, के गर्ने हो बिहानदेखि, किनभने नभएदेखि राजेन सरले यहाँनिर रनिङको रुटिन बनाइदिनुहुन्छ, त्यसबाट भाग्नु हुँदैन, भाग्ने काम नगर्नु होला। मैले तर्साउनु भनेको होइन है फेरि। I'm not being a scarecrow. म त्यो के भन्छ त्यो बुख्याचा जस्तो होइन नि फेरि। मैले तपाईँलाई राम्रै कुरा सिकाएको हो है। सिगरेटलाई कम गर्दै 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 छोड्नुहोस्, किनभने लास्टमा सिगरेट खानेहरू चाहिँ ब्याक हुन्छ। नेपालले स्ट्राइक किन गर्न सक्दैन फुटबलमा? हेर्नुहोस् न, सब ठिक छ, स्ट्राटेजिकल्ली प्लानिङ ठिक छ, फुटबलको म्याच हुँदाखेरि गोल गर्न सक्दैन। कारण सिगरेट। म त फुटबलमा पनि के भन्छ, स्टेडियममा ट्रेनिङ लिएर आएको अस्ति 3 दिन भयो, यही गरी झारेँ मैले। 3 दिन भयो, अस्ति यही गरी सेम टु सेम झारेको। तिमी सिगरेट छोड, बल्ल स्ट्राइक हान्छौ तिमीले। अरूहरूको हेर्नुहोस् त, 6 महिना अगाडिदेखि सिगरेट टुङ छोडिदिन्छ र एकदम क्लोज क्याम्पमा राखिदिन्छ। विदेशमा 6 महिना अगाडिदेखि पुरै क्लोज क्याम्पमा, अरू बेला जेसुकै खा, तर गेम आइसकेपछि चाहिँ छोड। अब त्यो स्पोर्ट्स म्यानहरू पनि एकदम रेडी छ त्यो तरिकाले, उसले शरीरलाई त्यसै गरी बनाइसक्यो। मेरो ड्युटी हुँदाखेरि म खाँदिनँ, ड्युटी फेरि अफ भइसकेपछि हल्का फुल्का तान्छु भनेर यसरी उनीहरूले आफूले आफूलाई मोडिफाई गरिसक्छ, गर्छ विदेशमा। तर नेपालको चाहिँ।